Hello, welcome back to my vlog. आज हामी फेरि जाँदैछौँ अर्को मन्दिर जसको नाम हो मौलाकालिका। मौलाकालिका चाहिँ मेरै माइतको जिल्लामा पर्थ्यो, फेरि जिल्ला टुक्रिएपछि चाहिँ एउटै अञ्चलमा पर्छ भनौँ न। अनि हामी चाहिँ आज केबल कारबाट दर्शन गर्न जाँदैछौँ। आजकल किन पनि मेकअपै गर्नु मन लाग्दैन, यत्तिकै हिँड्यो झिङरिङ्ग अनुहार होइन। अनि हिजो धेरै धरानदेखि ट्राभल गरेर यही नारायणघाटमा गैडाकोटमा बास बसियो, त्यही नजिक होटेलमा। मेरो छोरी पुरा खोकेर खोकेर रातभरि मजाले सुत्न पनि पाएको छैनिन् बिचरा, म पनि सुतेको छैन। अब चाहिँ मौलाकालिका मन्दिर दर्शन गरेपछि चाहिँ हामी माइत जाने, अनि त्यसपछि उसलाई डक्टर देखाउनु पर्ने। केबल कारमा जान रेडी छौँ, त्यहाँ केबल कार आउँदैछ, हामी लाइनमा छौँ। यसरी चढ्ने जाने। अब अर्को लट हाम्रो लागि आयो है, यो चाहिँ हामी चढ्नु लागेको। अब बिस्तारै आउँदैछ। चढेँ मौलाकालिका जाने मन्दिरमा। अब गेट पनि खुलेको छ, बन्द भएको छैन।
गयो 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 ससे गयो, बाई गरिदिने, बाई बाई।
यहाँ हामी माथि गयौँ। संस्कृति हामी माथि चढ्यौँ। वा वा, यहाँबाट त कस्तो नजिक देखेको क्या, हिँडेरै गयो भने पनि आधा घन्टामा पुगिएला जस्तो क्या। उताबाट त टाइम लाग्छ नि।
यहाँ दबिएको ठाउँ रहेछ नि त्यो चाहिँ।
675 एकजनाको एडल्टको लिने रहेछ, अनि 4 फिटसम्मको बच्चाहरूलाई फ्री, त्यहाँपछिकोलाई चाहिँ चार्ज लिँदो रहेछ।
त्यहाँ माथि पुगेपछि
नानीहरूको लियो चार्ज।
लियो नि, अहिले लियो नि, मलाई चाहिँ पत्ता।
हामी पनि झुन्ड्यौँ त, सबै झुन्डिनु भयो, नडराउनु न।
लाइन गऱ्यो होला। लाइन
लाइन गयो जस्तो छ।
त्यो मोरेलाई पनि कति जान्थ्यो।
ए खालि मोरे खप्पर भन्नुहुन्छ लाइनलाई।
खालि।
ससे उता हेर त, उता
केबल कारमा त चढियो, लाइन गएर केबल कारको बिच बाटोमै अड्कियो हामी त।
ट्री ट्री सो मेनी.
आया
पछाडि हेर्नु त, पछाडि हेर्नु न।
गाउँ देख्यो है, गैडाकोट गाउँहरू,
तिमी यस्तो हुने बेलामा आएको होइन यहाँ हुन्छ।
गैडाकोट गाउँहरू, सहरहरू।
गयो।
बल्ल उयो पछाडि त कति तल मामी। ए माथि
ओ ससे आयो। ओ हाउस हेर्नु त, हाउस, ओ हाउस, हाउस, हाउस।
त्यहाँबाट हाम्रो घर देखिन्छ।
वाउ, यसलाई पनि बोकेर समात्नु देखाउनु न।
वाउ वाउ वाउ, देख्छु।
मौलाकालिका मन्दिर पुग्नु पनि लागिसक्यौँ हामी त्यहाँ।
भरे होइन राम्रो हो।
अनि यहाँ छ सिनहरू, यसरी माथि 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 डाँडा चढ्दैछौँ
बाबा कहाँ आयो हामी,
मेरो यहाँबाट हावा
हामी।
कहाँ आयो हामी, कहाँ आयो?
खाने हावा त भनेको के
भाइको चप्पल खसेछ, भाइको चप्पल। यसले के किन्छेछ? सुरी किन्छ, सुरी। आइपुग्यो है।
लामो हो।
हो
अघि योभन्दा नि लामो ह।
पैसा पनि सस्तो छ जस्तो लाग्यो यहाँभन्दा त।
होइन, त्यहाँ नि महँगो छ।
अस्ति उकालोबाट जाँदाखेरि पनि 450 रुपियाँ।
मनोकामनाको आन्टी, मनोकामनाको गाउँ तल
हजुर,
यो
तल केबुल कारको तल गाउँ छ नि, त्यहाँ बस्ने मान्छेहरूलाई।
हाउस
हामी मन्दिर आउँदैछौँ। मेरो माताले बोलाउनु भयो, त्यसैले हामी आउँदैछौँ। संस्कृति ऊ तलबाट पनि हिँड्नुपर्ने रहेछ नि त, धेरै नै थाकेर बोकी बोकी भन्दै हिँडेर आयो भने त यस्तो सिँढी त लगभग 1600 समथिङ समथिङ छ अरे होइन, 1700 भनौँ न। यहाँ चाहिँ हामी केबल कारमा आएर पनि कति 150वटा जस्तो सिँढी त हिँड्नुपर्ने रहेछ। जुत्ता घर त भनेछ मान्छे छैन, अलिक बाहिरै राख्नुपर्ने हो कि। मन्दिर चाहिँ आइपुग्यौँ, बनाइसकेको छैन रहेछ। यहाँ मन्दिर जाने बाटो यहाँबाट चाहिँ बन्द गरिदिएको रहेछ अहिले। उतैबाट जान दिन्थ्यो, अहिले चाहिँ यहाँबाट जानुपर्ने रहेछ। नयाँ बाटो बनाएको रहेछ। यो चाहिँ धर्मशालाहरू। जय माता, आइपुग्यौँ है हामी हजुरको द्वारमा फेरि। अर्को अस्तिको सालमा पनि आएको थियौँ, तर मन्दिर बन्द हुनाले दर्शन गर्नु पाएन। भाग चाहिँ छोडिदिएको थियो, पण्डित बाजेले गरिदिन्छु भन्नुभएको थियो नि त पूजा, तर मनले अलि सन्तुष्टि भएन र फेरि आएँ। मन्दिर भनेको जति आउँदाखेरि पनि जाँदैन, त्यही भएर हामी फेरि आइपुग्यौँ मन्दिर भगवान्को दर्शन गर्नलाई। अब हामी दर्शन गर्छौँ। क्यामेरा बन्द। मेरो छोरा सुतेको बसेको। हामी चाहिँ अहिले मन्दिरमा पूजा गरेर सकेर बस्यौँ। अब फोटो खिच्छौँ। माताले हामीलाई दर्शन गर्न बोलाउनु भयो, हामी आइपुग्यौँ, राम्रोसँग दर्शन गऱ्यौँ। अब राम्रोसँग माइती घर पुगौँ अनि त्यहाँपछि ल फोटो खिच्छौँ। अब फोटो खिच्ने हो, तर हाम्रो दर्शन गरेर फेरि केबल कारमा आइसकेछौँ जानुलाई। केबल कारको यो त होटल पनि रहेछ, इला होटल एन्ड रिजोर्ट पनि रहेछ, राम्रो छ। अब हामी जानु लागेको हो। योपालि चाहिँ हाम्रो धेरै भगवान्को दर्शन भइरहेको छ छोराछोरीको लागि। अनि हलेसी पनि गयौँ, अनि बुढासुब्बा मन्दिर अनि मौलाकालिका चाहिँ सोचेकै थियौँ इन्डियाबाट आउँदाखेरि नै जाने भनेर। दर्शन गरियो, मनमा शान्त भयौँ।
Run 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 गर न
अब हामी जानु लागेको घरतिर। माइतको जाने बाटोमा बिचमा पानी परेर अलिकति बाटो बिग्रेको छ भनेको छ। फेरि पनि अब बिस्तारै बिस्तारै घर पुग्नेछौँ 2-3 घन्टाभित्रमा।
कसै यहाँ
फेरि कुदेका छन्, खुसी भएर कुद्दैछन्, दौड्दैछन्। ओपन गर, open, open the door.
Running running running
Running running.
Running
मेरो बुढा कति भाग्यमानी, छोराछोरीको बाउ बुढी हैन
बच्चा बुढी दामी।
देखि हैन। सानै भन्नाले पनि 11 क्लास पढ्दाखेरि चाहिँ मम्मीसँग फर्स्ट टाइम आएको थिएँ, आजभन्दा भयो होला 16-17 वर्ष अगाडि। बाबु आऊ, गयो है छोरा सिँढीमा। अनि त्यहाँपछि चाहिँ अब जे पनि दुःख सुख पर्दाखेरि चाहिँ मन्दिर चाहिँ यहीँ सम्झिने क्या म चाहिँ। हुन त दाउन्ने त यहाँबाट पनि नजिक छ, धेरै सानोमा धेरैचोटि गएको हो होइन। मौलाकालीको मन्दिर चाहिँ खै कुन्नी मुखमै आउने के, त्यहाँ एकचोटि बसिसकेपछि चाहिँ अब भाइब मिलेको हो कि अब मातासँग अब मिलेर होला नि। अनि माग्छु के, मागेको कुरा पुरा पनि हुन्छ क्या मेरो। मैले जे सोचेछु चिताएको छु, अलिक पुग्दैन जस्तो नहुने जस्तो भयो भने चाहिँ उहाँलाई नै सम्झिन्छु। मेरो नानी बाबु बिहे गरेको 5 सालसम्म पनि नबस्दाखेरि सम्झेको थिएँ क्या, अनि नानी बाबु लिएर आउँछु भनेर। त्यही भएर नानी बाबु फेरि वर्षै पछाडि भयो नि त, अनि त्यही भएर परार चाहिँ आउनु पाएन, पोहोर आएको थिएँ बाबु पाएपछि। पोहोर आउँदाखेरि चाहिँ मन्दिर बन्द थियो, साँझ आएको थियौँ। अनि त्यो टेम्पूवाला अङ्कलले जतिखेर पनि खुल्ला हुन्छ भनेर ल्याइदिनु भयो टेम्पूमा चढेर। टेम्पूको बाटो यस्तो डेन्जर है। म साँझ आएँ, मन्दिर त ठ्याक्कै बन्द भयो, अनि दर्शन गर्नु पाएन। भाग चाहिँ छोडिदिएको थिएँ। पण्डित बाजेले पनि हामीले पूजा गरिदिन्छौँ भन्नुभयो, तर लास्टमा अब गरिदिनु त भयो होला, तर आफूले चाहिँ नभेटेको नदेखेको दर्शन गर्न नपाएको कारणले चाहिँ मलाई चित्त बुझेको थिएन। त्यही भएर योपालि आफ्नै गाडीमा त सजिलो हुन्छ नि त, जहाँ रोक्दा पनि जहाँ बस्दा पनि। फेरि त्यही भएर हामी आयौँ। मेरो छोराछोरीलाई देखाउनु मन थियो, भगवान्लाई देखाएँ होइन, एकदम चित्त बुझ्यो अनि खुसी लाग्यो, मनमा शान्त छ। अब चाहिँ म अब हेरौँ न, मौका मिल्यो भने त दर्शन गर्ने ठाउँमा त धामहरूमा त जानु मन लाग्छ, तर केटाकेटी सानो छ, दुःख पनि हुन्छ होइन। बोलाउनु भएसम्म भेटेसम्म त जाने, तर यसरी चाहिँ भन्दिनँ होइन, भनेपछि चाहिँ पुरा गर्नु मन लाग्छ, गरेन भने मनमा आतुर लाग्छ क्या। त्यही भएर चाहिँ अहिले चाहिँ जब मौका मिल्छ, जब बोलाउनुहुन्छ, जब हामी अवसर पाउँछौँ होइन, आउँछौँ। नत्र भए चाहिँ आशीर्वाद र माया चाहिँ भगवान्को पाइराखौँ, त्यही भन्दै हिँड्दैछु। फर्किन लागेको
Bye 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 Maulakalika bye.
हामी दर्शन गरेर अब हामी फर्क्यौँ।
भागो
के भयो छोरो?
मान्छे गयो भागो।
सिनहरू चाहिँ राम्रो राम्रो रहेछ। नारायणघाट, नारायणी नदी, यही नदी चाहिँ उता गएर फेरि त्रिवेणीमा भेट हुन्छ। अनि बाइक बोटमा पनि आउने जाने हुन्छ।
बाजे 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 ऊ मान्छे आयो, मान्छे मान्छे ऊ मान्छे आयो, मान्छे मान्छे आयो, हाई गरिदियो, हाई।
हाई गरिदियो, हाई।
भागो भागो, bye bye, yes bye bye.
नेक्स्ट आउँदैछ है ऊ नेक्स्ट।
होटल ड्रिम्समा बसेको थिएँ, 2000 रुपियाँ अरे एसी रुमलाई भनौँ न। त्यहाँ अब गर्मी छ, एसी रुमै चाहियो, केटाकेटीसँग आएको होइन। अनि 2000 रुपियाँ रिक्वेस्ट गर्दा गर्दा 1800मा पायौँ। अनि खाना सादा खायौँ, खानाको 250 यताउति मेन्यु थियो, ठिकै छ। रुमहरू एट्याच छ, दुईवटा बेड छ। घरतिर जान लागेको माइत बुटोल, तर बाटो बिग्रेको छ भन्छन्। बाटो राम्रै भएको भए त 2.5 घन्टा, अनि ऊहरू छैन भने के भन्छ, ट्राफिकहरू छैन भने, जामहरू छैन भने त 2-2.5 घन्टामा पुगिन्थ्यो। तर अब चाहिँ बाटो बिग्रेछ भने, बनेको छैन भने कति टाइम लाग्ने हो है। चाहिँ डाइरेक्ट घर पुग्छु, भिडियो बनाउँदिनँ किनभने बिजी हुन्छु नि त, जतिखेर पनि क्यामेरा बोक्नु सक्दिनँ। यो मैले मेमोरीको लागि बनाएको हो। यदि मेरो भिडियो मनपर्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला।